सत्ता र शक्तिको आडमा सरकारी सम्पत्तिमाथिको हस्तक्षेप बालेन सरकारको आगमनसँगै बन्द भएको छ भने कतिपयको भागाभाग भएको छ।
यो जुत्ता पसलको हो है, 7 लाख यसको बाँकी छ। ल हेर्नुहोस् त। अहिले चाहिँ बन्द गरे होला नि, हामी चाहिँ के अरे गर्दैछौँ भने बन्द गरे होला अहिले है, अघिसम्म खुलै थियो।
राजधानीको मुटुमै २१४ रोपनी सरकारी जग्गाभित्र वर्षौंदेखि भाडा नतिरी ओगटेर बस्नेहरूको तब होस उड्यो जब सरकारको निर्देशनमा धमाधम ताला लाउन सुरु भयो। ऋषि धमलाको रिपोर्टर्स क्लबदेखि एमालेको विद्यार्थी संगठनको भवनसम्म, पत्रकार महासंघको जिल्ला कार्यालयदेखि भिआइपीहरूकै संस्थाहरूसम्म झन्डै 10 करोड बराबरको भाडा नतिरेपछि एक एकमा ताला लाग्यो।
214 रोपनी जग्गा हो होइन, 214 रोपनी जग्गा यसमा छ।
तलसम्म गरेर सबै।
89,90,000।
ए 89,90,000।
यहाँ
90,000। रिपोर्टर्स क्लबको करिब करिब 75 करोड लाख रुपियाँ, 75 करोड रुपियाँ तिर्न बाँकी उहाँको हो। अनेरा सोबीको यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको, एग्रिमेन्ट पनि गरेन। हेर्नुहोस् त, नेपालमा व्यापार गर्ने पैसा नतिर्ने।
यो भन्दा अगाडि पनि समाज कल्याण परिषदले बारम्बार ताकेता गरेकै थिए, तर पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको शक्तिको आडमा उनीहरू सिंहझैँ गर्जिन्थे। तर अहिलेको सरकार एक्सनमा उत्रिँदा लुरुक्क परेर सटर बन्द गरेर पहिले नै टाप कस्ने पनि भेटिए। पैसा नतिरी अधिपत्य जमाई बस्नेहरूको यो लिस्ट एकचोटि हेर्नुहोस् त।
उपभोक्ता मञ्च नेपाल सटर 1 2 नम्बर छ, लोकतान्त्रिक शहीद घाइते समाज है, त्यसको चाहिँ कस्तो छ भने 14 लाख रुपियाँ छ। उपभोक्ता मञ्चको 45 लाख छ। नेपाल पत्रकार महासङ्घको 33 लाख रुपियाँ छ। रिपोर्टर्स क्लबको 73 लाख छ। सिन्थेटिक एक्जिबिसन एन्ड इन्भेस्टको चाहिँ 10 लाख प्लस छ। मनकाला श्रेष्ठको जुन छ नि यो जुत्ता पसल हो, यो 7 लाख छ प्लस पनि छ त्यसमा। टिकाराम सिटौलाको चाहिँ जुत्ता पसल छ, 11 लाख रुपियाँ छ। कृष्णप्रसाद लामी छानेको चाहिँ 8 लाख रुपियाँ छ, जुत्ता पसल नै हो। यशोदा कुमारी सेठी यो चाहिँ 10 लाख रुपियाँ छ। टोटल पनि छ, हरि अमात्यको जुन छ नि 5 लाख रुपियाँ, 5-5.25 लाख रुपियाँ भइहाल्यो।
सोटाउनु।
नारायण कुमारी निरौलाको चाहिँ 2 लाख रुपियाँ छ। बुद्धिराम भूषालको चाहिँ 6 लाख रुपियाँ छ। मन्जु तिमिल्सेनाको चाहिँ 8 लाख रुपियाँ छ। चित्रबहादुर पण्डित छेत्रीको चाहिँ 2 लाख रुपियाँ, 2,19,000 छ। नेपालको फोटो पत्रकार महासङ्घ 20 लाख रुपियाँ छ है। सुन्नुहोस् है, तपाईँहरू पनि अब चाहिँ है यसमा छ। नेपाल राष्ट्रिय मानव अधिकार संरक्षक मञ्च जुन छ नि 21 लाख रुपियाँ छ।
ओहो।
काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय चाहिँ दुईवटा गरेर
1 करोड 13 लाख।
यो चाहिँ छ।
अपाङ्ग महासङ्घ
राष्ट्रिय अपाङ्ग महासङ्घको 1 करोड 16 लाख है।
16
बालबालिका निम्ति गैर सरकारी महासङ्घ नेपालको यसकोमा छ नि 89 लाख।
89 लाख।
अनेरा सबु नेपाल यो चाहिँ निकट छ है, त्यसले त पैसै तिरेको छैन है, एक रुपियाँ पनि तिरेको छैन।
एमाले निकट।
यो चाहिँ के हो भने अहिले भएका है, यो अहिले बहालमा रहेका, सम्झौता गरेका अनि पैसा नतिरेका यी महानुभावहरू छ। यसमा लाउन आउँछ के
सर भित्रैबाट लगाइदिनु, भित्रैबाट लगाइदिनु।
एउटा व्यापारी हेर्नुहोस् त, नेपालमा व्यापार गर्ने पैसा नतिर्ने। 7 दिनको टाइम दिन्छु, 7 दिनपछि के हुन्छ दोस्रो प्रक्रियामा जान्छु नि, असुलीमा जान्छ नि, असुली हुन्छ।
जसरी पनि असुली हुन्छ।
यसमा त ताला यो त यो त्यतिकै लगाएको होइन, असुली गरेरै खोल्ने हो के
कस्तो यो चाहिँ असुली व्यक्ति उहाँबाट असुली हुने सम्भावना भएन भने कस्तो जे जो चाहिँ जिनिसी सामानबाट चाहिँ असुली हुन्छ कि के हो?
होइन। यस कानुनले के भन्छ नि, अब हामीलाई कानुनकोलाई हामी टेकेर जे गर्नुपर्छ हतिसम्म गर्ने हो के त्यो
निकै ठुलो रकम पनि रहेछ, 2 देखि 3 करोड पनि रहेछ।
हो।
के छ उहाँहरूको लागि, के छ?
सबैको लागि पैसा तिर्नु पर्यो, 7 दिनको टाइम दिन्छु, 7 दिनको टाइम दिन्छु, आउनु पर्यो। ल ठुलो जसको 2 करोड 3 करोड 4 करोड रुपियाँ हो भने भन्नु त पर्यो नि, हाम्रो 5 दिनको 10 दिनको यति पैसा मैले तिरेँ, यति लाख तिरेँ, मैले 2 स्टल बनाइदिनु। हामीले तिर्ने जसको के अरे मनस्थिति हुन्छ, जसको नियत ठिक हुन्छ, अब बरु त्यसलाई हामी सहज बनाइदिन्छौँ नि। 2 स्टलमा त्यो किस्तामा हुन्छ भने तिरौँला नि।
सर, यसको कानुनी प्रक्रिया के रहन्छ सर?
त्यो छ।
7 दिन पछाडिको हजुरलाई
7 दिन पछाडि भने 7 दिन पछाडि अब उहाँहरूले चाहिँ तिर्नुहुन्छ, त्यसपछि खुल्छ होइन।
नतिरेको खण्डमा यदि 7 दिनसम्म सम्पर्कमा नआएमा, नतिरेमा के हुन्छ?
नतिरेको खण्डमा नआएमा हामीले कानुनी अनुसारले हाम्रो कानुनको राय हामीले लिन्छौँ नि। अब त्यसपछि के जाने हो है, त्यो अनुसारले त्यो कानुनले दिएको अधिकार प्रयोग गर्ने हो।
कतिवटा जति व्यवसायमा छ सर?
सरोज कुमार शर्मा
कतिवटा जति व्यवसायमा आज ताला लगाउनु भयो?
20वटामा लाग्छ।
दर्शकवृन्द, हामी अर्को ठाउँ देख्न सक्छौँ। नाम भने बालबालिकाका निमित्त गैर सरकारी संस्थाहरूको महासङ्घ नेपाल। नाम यस्तो छ, तर काम भन्ने कुरो चाहिँ भाडा नतिर्ने।
वर्षौँदेखि भाडा नतिर्ने यो संस्थाको नाममा हामी यहाँ देख्न सक्छौँ। यहाँ पनि तालाबन्दी हुने तर्खर छ, उहाँहरू त्यहाँ बाहिर निक्लिनलाई भन्दै हुनुहुन्छ। सर कति यसको कति?
89,90,000।
ए 89,90,000 हामी देख्दैछौँ। नाम फेरि पनि देखाउँदैछौँ हामी, बालबालिकाका निमित्त गैर सरकारी संस्थाहरूको महासङ्घ नेपाल। काम धेरै ठुलो छ यसको, बालबालिकाका निमित्त गैर सरकारी संस्थाहरूको महासङ्घ नेपाल भनेपछि अब यसले सरकारलाई पैसा नतिरिकन, भाडा नतिरिकन, मापदण्डभन्दा बाहिर गएर चाहिँ यो जग्गा हडपेरे भनौँ न चाहिँ उसले काम गरिरहेको हामी देख्न सक्छौँ। लेखेको छ नि। ओहो क्यामेरा
सानो
सर यो चाहिँ कस्तो के हो?
यो जुत्ता पसलको हो है, 7 लाख यसको बाँकी छ। ल हेर्नुहोस् त, भाडा यहाँ लगाउने अनि पैसा नतिर्ने, यो 7 लाख।
यो फेरि अहिले त बन्दै रहेछ त, यो फेरि अहिले बन्दै देखियो।
अहिले चाहिँ बन्द गरे होला नि, हामी चाहिँ के अरे गर्दैछौँ भने बन्द गरे होला अहिले है। अघिसम्म खुलै थियो,
यहीँबाट बन्द गरिदिनु।
ल यहाँ भित्रै लगाइदिए हुन्छ नि, भित्र उसमा छ नि।
व्यापार भइरहेछ यहाँ, जुत्ता व्यापार चाहिँ
अनि व्यापार गर्ने पैसा नतिर्ने। ल हेर्नु, 7 लाख, 7 लाख प्लस छ है। ल अर्कोमा पनि लगाउन, त्यहाँ अर्को छैन मान्छे हाम्रो है।
ल अर्को
च्यान स्यान लगाएर के
यसमा लान हुन्छ नि, त्यो पछाडि भित्र छ त ठाउँ।
ल अर्कोको भाइ कति छ? यो चाहिँ हेर्नुहोस्, यो 11 लाख रुपियाँ। ल ल खै सर, लाख 11 लाख यसको एउटा व्यापारीले 11 लाख रुपियाँ तिर्दैन। ल हेर्नुहोस् त, है नि। ल ल ल ल ल ल ल आउनु आउनु अगाडि आउनु आउनु ल ल ल
कसरी पछाडि? म पछाडि मान्छे छन्।
ल ल हुन्छ।
हेरी यहीँ लगाइदिनु।
यसमा लाग्दैन, यसमा लाग्दैन, यसमा लाउनु आउँछ अट्छ के?
सर भित्रैबाट लगाइदिनु, भित्रैबाट लगाइदिनु।
हजुर होइन होइन सर, मेरो।
भयो।
ल ल अर्को।